रोमानियाबाट चाहिँ धेरै मान्छेहरू डिपोर्ट गरिरहेको रहेछ, किन, के कारणले, कस्तो कारणहरूले चाहिँ मान्छेहरू डिपोर्ट गरिरहेछ भन्ने कुराहरू मलाई सोधिराख्नु भएको थियो साथीहरूले। त्यही भएर आज रोमानियाबाट कस्तो खालको मान्छेलाई र कुन खालको मान्छेहरूलाई चाहिँ रोमानियाबाट अहिले डिपोर्ट गरिरहेछ भन्ने कुरा चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले कुन खालको र कस्तो खालको मान्छेहरू डिपोर्ट गर्दैछ भन्ने कुराहरू चाहिँ सबै कुरा थाहा हुनेछ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि अनि भिडियो के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू म च्याट्टापारामा आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु एउटा भिडियो बनाउनको लागि। हिजो चाहिँ म यो ठाउँतिर आएन साथीहरू, हिजो चाहिँ किनकि मेरो छुट्टी थियो। छुट्टी भएको भएर हिजो चाहिँ म रुममै बसेँ, रुममै सुतेर बसेँ साथीहरू। किनकि झन् छुट्टीको बेलामा चाहिँ एकदम घुम्नुपर्छ, बाहिर जानुपर्छ, बाहिर गएर एकदम राम्रो भिडियो बनाउनुपर्छ भन्ने सोच बनाएको हुन्छु। तर भोलिपल्ट छुट्टीको दिनमा चाहिँ एकदम अल्छी लाग्ने साथीहरू। हुन त मान्छेलाई जति सजिलो हुन्छ त्यति अल्छी हुन्छ भनेको त्यही रहेछ साथीहरू। हिजो चाहिँ म छुट्टीको दिनमा बाहिर पनि निस्किनँ, त्यही भएर चाहिँ आज म आफ्नो जङ्सनतिर आइसकेको छु। हिजो म बाहिर नआए पनि म रुममै बसेर एउटा भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ कि भोलि कि पर्सि अपलोड हुन्छ होला, पब्लिक हुन्छ होला, हेर्दै गर्नुहोला। मैले रुममै बसेर चाहिँ रोमानियामा चाहिँ कुन पैसा चल्छ र कति स्यालेरी हुन्छ भन्ने विषयमा एउटा भिडियो बनाएको छु। त्यो भिडियो भोलि कि पर्सि पब्लिक गर्छु, किनकि मलाई त्यही विषयमा तपाईँहरूले सोधिराख्नु भएको थियो रोमानियामा चाहिँ कुन पैसा चल्छ अनि रोमानियामा चाहिँ डलर चल्छ कि युरो चल्छ भन्ने कुराहरू धेरै जस्तो सोधिराख्नु भएको थियो। अनि तपाईँहरूले गुगलतिर गएर कसरी कन्भर्ट गरेर होइन आफ्नो स्यालेरी चाहिँ नेपाली रुपियाँ चाहिँ कति स्यालेरीसम्म हुन्छ भन्ने कुराहरू चाहिँ त्यो भिडियोमा भनेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। अनि आजको भिडियोमा चाहिँ साथीहरू के भन्न आएको छु भने होइन, आज भोलि चाहिँ मलाई फेरि तपाईँहरूले रोमानियामा चाहिँ मान्छेहरू डिपोर्ट गरिरहेको रहेछ, कस्तो मान्छे डिपोर्ट गरिरहेछ, किन डिपोर्ट गरिरहेछ, कारण के कारणले डिपोर्ट गरिरहेछ भन्ने कुराहरू मलाई सोधिराख्नु भएको थियो। त्यही भएर चाहिँ आज छोटो मिठोमा त्यो भिडियो बनाउन आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो धेरै लामो हुँदैन साथीहरू, 5 देखि 8 मिनट, 8 देखि 10 मिनटको भिडियो हुन्छ। त्यति भिडियो हेर्नको लागि चाहिँ अल्छी नगर्नुहोला, किनकि तपाईँहरू जतिजनाले रोमानियादेखि चाहिँ मान्छेहरू डिपोर्ट गरिराखेको रहेछ, किन होला, के कारणले होला भनेर सोचिराख्नु भएको छ भने चाहिँ टक्क लगाएर यो भिडियोमा हेर्नुहोला। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले कुन खालको र कस्तो खालको मान्छेहरूलाई चाहिँ रोमानियादेखि नेपाल डिपोर्ट गर्दै रहेछ भन्ने कुरा चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। किनकि मैले योभन्दा पहिला पनि एउटा भिडियो बनाइसकेको थियो त्यो बारेमा है, पक्कै पनि तपाईँहरूले हेर्ने जतिले त हेर्नुभयो होला, नहेर्ने जतिले चाहिँ मलाई अहिले आएर त्यस्तो कुराहरू सोधिराख्नु भएको छ कमेन्ट मार्फत अनि म्यासेज मार्फत मलाई त्यस्तो कुराहरू सोधिराख्नु भएको छ। त्यही भएर चाहिँ आज मैले यो भिडियो बनाउनै पर्छ, छोटो मिठो भिडियो बनाउनै पर्छ भन्ने सोच भएर चाहिँ म यतातिर आएको छु। पक्कै पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरू क्लियर हुनुहुनेछ है त। त्यही छ साथीहरू, अहिले होइन तत्कालमा तपाईँहरूको अस्ति 2025 लागिसकेपछि तत्कालमा होइन कि यो हिले पनि कति घुम्छ यार यहाँनिर मलाई डिस्टर्ब गर्नको लागि मात्रै। अहिले तत्काल भन्नाले पनि यो 2025 लागिसकेपछि चाहिँ अलिकति यहाँको रुल्सहरू चेन्ज भइरहेछ है। अब यिनीहरूले बिस्तारै बिस्तारै रुल्सहरू चेन्ज गरिरहेछ। कस्तो रुल्स छ भने चाहिँ तपाईँको अहिले पहिला 2023तिर 2024तिर इलिगल मान्छेहरू पनि होइन लुकी लुकी काम गरेर बस्न पाउँथ्यो भने चाहिँ त्यो बेलामा चाहिँ अब लुकी लुकी काम गर्ने होइन, काम गरेर बसे पनि होइन यहाँको गभर्मेन्टले होइन, यहाँको पुलिसहरूले, यहाँको कन्ट्रोलरहरूले छापा मार्दैन थियो, छापा हान्दैन थियो। त्यो बेलामा चाहिँ अलिकति इलिगल साथीहरूलाई सजिलो थियो भने अहिले यो 2025 देखि चाहिँ तपाईँको कम्पनी कम्पनी छापा मारेर होइन उहाँहरूलाई चाहिँ जुन कम्पनीमा काम गरिरहेको इलिगल साथीहरू भेटिन्छ होइन उहाँहरूलाई चाहिँ सिधै समातेर चाहिँ नेपाल डिपोर्ट गरिरहेको अवस्था छ। तपाईँहरूले जतिजनाले मलाई सोधिराख्नु भएको छ नि, हो तपाईँहरूको लिगल नै तपाईँहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूको डिपोर्ट गर्ला भन्ने टेन्सन नगर्नु होला होइन। तपाईँहरू यदि रोमानियामा बसेर इलिगल बसिराख्नु भएको छ, इलिगल काम गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई यहाँको गभर्मेन्टले तपाईँहरूलाई छापा हानिरहेछ ठाउँ ठाउँमा। तपाईँहरू जतिजना अझै पनि इलिगल काम गरिराख्नु भएको छ अलिकति केयर भएर काम गर्नु होला होइन, अलिकति केयरफुल भएर भनौँ न होइन। किनकि तपाईँहरूलाई पनि छापा मारेको बेलामा उनीहरू कन्ट्रोलले भेट्यो भने चाहिँ तपाईँहरूलाई पनि समातेर नेपाल पठाउन सक्छ। त्यही भएर चाहिँ तपाईँहरू पनि अलिकति अझै पनि तपाईँहरू इलिगल बसेर यहाँ यतातिर काम गरिराख्नु भएको छ भने चाहिँ अलिकति सचेत भएर काम गर्नु होला होइन। अहिले जति पनि मान्छेहरू डिपोर्ट गरिरहेछ नि हो उहाँहरू चाहिँ इलिगल साथीहरू जति पनि छापा मारेर भेटेको छ।
उहाँहरूलाई चाहिँ अहिले नेपाल डिपोर्ट गरिरहेछ। किनकि इलिगल मान्छेलाई चाहिँ अहिले राखेकै छैन क्या। उनीहरूले समात्यो कि सित्यो, तपाईँको चान्स पनि दिँदैन, केही पनि दिँदैन। उनीहरूले भेटेपछि सक्यो, सिधै डिपोर्ट गरिरहेछ साथीहरू। अहिलेको अवस्था त्यस्तो छ। त्यही हो, तपाईँहरू जतिजनाले मलाई सोधिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ यो भिडियो हेरिसकेपछि यो मैले भनेको कुराहरूले चाहिँ क्लियर हुनेछ भन्ने आशा गरेको छु। त्यही हो, जतिजना डिपोर्ट भइरहेछ, इलिगल साथीहरू डिपोर्ट भइरहेछ है, तपाईँहरू जतिजना रोमानिया आउँदै हुनुहुन्छ होइन, रोमानिया आउने साथीहरू पनि अलिकति डर रहेछ, त्रास रहेछ उहाँहरू पनि। हामी पनि रोमानिया पुगिसकेपछि हामीलाई पनि फर्काइदिने पो हो कि भन्ने कुराहरू पनि होला कतिको सोच होइन। यदि तपाईँहरू भिसा लाएर मजाले लिगल तरिकाले नै आइसकेपछि तपाईँहरूलाई डिपोर्ट गर्दैन होइन, किनकि तपाईँहरूको यहाँ आइसकेपछि चाहिँ फेरि तपाईँहरूको कम्पनीले टिआरसी कार्ड चाहिँ बनाइदिनु पर्यो। यदि कम्पनीले टिआरसी कार्ड बनाइदिएन भने चाहिँ फेरि तपाईँहरूको पनि इलिगल हुन्छ। त्यही भएर मैले बारम्बार भनिरहेको हुन्छु तपाईँहरूको लागि, नेपालदेखि आउने बेलामा चाहिँ मेन इम्पोर्टेन्ट भनेको टिआरसी कार्ड हो। टिआरसी कार्ड चाहिँ हाम्रो बन्छ कि बन्दैन भनेर चाहिँ त्यो कुरा चाहिँ एकदम कन्फर्म गरेर फिक्स गरेर आउनु होला। मेन कुरो टिआरसी कार्ड, यहाँ चाहिने भनेको टिआरसी कार्ड, नत्र अहिले यो 2025 लागिसकेपछि फुल सेन्टेन्स भइसकेपछि चाहिँ यहाँ अलिकति टाइट भएको छ रुल्सहरू होइन। यहाँ अब कम्पनीहरू पनि ब्ल्याक लिस्टमा परिरहेछ, कम्पनीहरू बन्द पनि गरिरहेछ। त्यो कम्पनीको बन्दको बारेमा पनि एउटा भिडियो बनाउँछु, कस्तो खालको कम्पनीहरू चाहिँ बन्द गरिरहेछ भन्ने कुरा अर्को भिडियोमा भन्छु, किनकि यसमै भन्यो भने फेरि भिडियो लामो हुन्छ। भिडियो लामो भइसकेपछि तपाईँहरूले फेरि एक दुई शब्दको कुरालाई पनि एक घन्टा बोल्यो भन्ने कुराहरू पनि गर्नुहुन्छ। त्यही भएर चाहिँ म सकेसम्म छोटो छोटो कुराहरू, छोटो छोटो भिडियोहरू बनाउने कोसिस गर्नेछु। पक्कै पनि तपाईँहरूले चाह्यो भने रोमानियामा चाहिँ कस्तो खालको कम्पनीहरू बन्द भइरहेछ भन्ने कुरा पनि गर्नेछु। पक्कै पनि तपाईँहरू जतिजना नेपालदेखि भिसा लागेर पनि आउनलाई ढिलो भइरहेछ नि, तपाईँहरूको त्यही कारणले पनि हुनसक्छ। सबै कुरा त्यो भिडियोमा भन्नेछु। तर आजको लागि चाहिँ यति नै भनौँ होला साथीहरू। तपाईँहरूले सोधिरहेको सोचिरहेको कुरा चाहिँ यही छ साथीहरू। अहिले रोमानियाबाट डिपोर्ट गर्ने मान्छेहरू चाहिँ लिगल डिपोर्ट गर्ने होइन कि इलिगल, जति पनि इलिगल भएको साथीहरूलाई डिपोर्ट गरिरहेछ है साथीहरू। किनकि अहिले 2025 देखि चाहिँ यहाँको गभर्मेन्टले, यहाँको कन्ट्रोलले चाहिँ तपाईँको कम्पनी कम्पनी छापा मारिरहेछ। कम्पनी मात्रै नभइकन तपाईँको होटेलहरू पनि सबै छापा मारेर पुरै रुल्सहरू टाइट गर्दैछ। त्यही कारणले त्यही दौरानमा चाहिँ तपाईँहरूलाई पनि अब काम गरिरहेको मान्छेहरूलाई पनि इलिगल भेट्यो भने चाहिँ उनीहरूले कम्पनीलाई इलिगल मान्छे मात्रै खोज्नलाई होइन कि उहाँहरूले चाहिँ त्यो कम्पनीमा काम गर्ने मान्छेहरू कस्तो छ, लिगल छ कि इलिगल छ, अनि कम्पनी कस्तो तरिकाले चलिरहेछ, कम्पनीबाट ट्याक्सहरू गइरहेछ कि छैन, अनि होटेलहरू हो भने त होटेलमा अब कस्तो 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 खानेकुराहरू बेचिराखेको छ होइन। कुनै होटेलले त फेरि कस्तो कस्तो फोहोर गरेर बेच्छ नि त हो। त्यो कुराहरूमा चाहिँ अहिले सरकारले धेरै ध्यान दिइरहेछ कि यो ठाउँमा हो। त्यही भएर चाहिँ अहिले त्यस्तो अवस्थामा चाहिँ कन्ट्रोलले तपाईँहरूलाई भेट्यो भने चाहिँ डिपोर्ट गर्छ सिधै, इलिगल हो भने चाहिँ। त्यही छ। हाम्रो इलिगल मान्छेलाई मात्रै छापा हानिरहेको छैन कि तपाईँको इलिगल मान्छे प्लस अनि कम्पनीलाई प्लस होटेलहरूलाई सबै रुल्सहरू ठिक छ कि छैन भनेर चाहिँ सबै उनीहरूले सबै कम्पनीहरूलाई सबै होटेलहरूलाई जस्तो सुकै कम्पनी होस् सबैलाई उनीहरूले फलो गरिरहेको हुन्छ। त्यही भएर चाहिँ त्यस्तो छ अवस्था। पहिला यो 2023-24 तिर एकदम इलिगल साथीहरूले इजी थियो भने लुगी लुगी मजाले काम गर्न मिल्थ्यो भने अहिले आएर 2025मा चाहिँ अलिकति गाह्रो भएको छ। गाह्रो भन्नाले अलिकति भन्नाले पनि धेरै गाह्रो भएको छ, किनकि उनीहरूले छापा मारेको मारे गरिरहेको छ। अब एक न एक दिन जसरी नै भेटिहाल्छ होइन। यदि तपाईँहरू पनि इलिगल बसिराख्नु भएको छ भने एकदम सचेत भएर बस्नु होला। अनि उनीहरूले समातिसकेपछि तपाईँहरूलाई होइन, उनीहरूको हातमा परिसकेपछि अटेरी नगर्नु होला। उनीहरूले जुन दिन तपाईँहरूले रोमानिया छोडेर नेपाल जाऊ भन्छ त्यो दिनमा तपाईँहरू जानु होला, किनकि फेरि तपाईँहरू अटेरी गरेर त्यो दिन नगएर होइन, तपाईँहरू फेरि यहीँ बसेर यहीँ काम गरेर बसेर फेरि अर्को चोटि पनि तपाईँहरूले त्यही कन्ट्रोलले तपाईँहरूलाई भेट्यो भने चाहिँ तपाईँहरूलाई दह्रो फाइन हान्न सक्छ होइन। त्यो पनि सानोतिनो रकम होइन, धेरै फाइन हान्छ रे भन्ने सुनेको छु। कम्तीमा पनि यहाँको 8-9 हजार ले भन्दा माथि फाइन गर्छ अरे भन्ने कुरा पनि सुनेको छु। त्यही भएर तपाईँहरू यहाँको कन्ट्रोलले भेटिसकेपछि चाहिँ अटेरी नगर्नु होला। उनीहरूले रोमानिया देश छोडेर जाऊ भनिसकेपछि चाहिँ तपाईँहरू जानै पर्ने हुन्छ। त्यही छ। अब यो भिडियो चाहिँ यहाँ रोमानियामा बस्ने साथीहरूको लागि पनि अलिकति काम लाग्नेछ। अनि तपाईँहरू नेपालदेखि रोमानिया आउने साथीहरूको लागि पनि रोमानियाबाट चाहिँ मान्छेहरू डिपोर्ट गर्दै रहेछ, किन हो कस्तो हो भनेर धेरै जान्न बुझ्न चाहेको साथीहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि पक्कै पनि क्लियर हुनुभयो होला तपाईँहरू भन्ने आशा गरेको छु। त्यही छ। म चाहिँ मेरो हिजो छुट्टी थियो साथीहरू। छुट्टी भएको बेलामा चाहिँ अब रुममै बसेर भिडियो बनाउँदा चाहिँ साथीहरू अलिकति रुममा बसेर भिडियो बनाउँदा चाहिँ कस्तो बोल्न पनि नजान्ने जस्तो, बोल्नै मन नलाग्ने, अल्छी लाग्ने है, इनर्जी नै नभएको जस्तो फिल हुने त्यस्तो हुँदो रहेछ। मैले रुममा भिडियो बनाउँदाखेरि कस्तो फिल गरेको क्या, कस्तो कस्तो अब बोल्नै नजान्ने, बोल्नै नसक्ने, इनर्जी नभएको जस्तो फिल हुँदो रहेछ। त्यही भएर म चाहिँ प्रायः जस्तो बाहिर नै आएर भिडियो बनाउने गर्छु। बाहिर आइसकेपछि त पुरा फ्रेस हावा खाएर होइन, पुरै यहाँ जङ्गलको छेउमा आनन्दले यस्तो एक्टिभ तरिकाले भिडियो बनाउन मिल्छ नि त, सक्छ नि त होइन। हो त्यही भएर चाहिँ आज बाहिर आएर भिडियो बनाएको छु। प्रायः जस्तो बाहिरै बनाउँछु साथीहरू, हिजो चाहिँ मैले रुममै बनाएको थियो। त्यही छ आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। यहाँ आजदेखि लास्ट गर्मी भयो साथीहरू, गर्मी भएको भएर किराहरू पनि लास्टै उडिरहेछ क्या आज। यो किराले मलाई यतातिर बस्ने, यतातिर बस्ने, टोक्ने, यताउति गरिरहेछ। अब चाहिँ म लाग्छु रुमतिर साथीहरू। देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्डतिर गाडीहरू पनि टन्नै आएको छ। अब यो होटेलहरू सब खुलिसक्यो, सब चलिसक्यो है। त्यही भएर अलिकति मान्छेहरू पनि आवाज जावरहरू धेरै गरिरहेछ यो ठाउँमा। म पनि अब लाग्छु रुमतिर। त्यही छ आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। अझै पनि सोध्न चाहेको, बुझ्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला साथीहरू भन्दै, त्यही हो। फेरि भोलिको भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.